नमस्कार, म अर्जुन गेवाली। यति बेला अफगानिस्तान र पाकिस्तान द्वन्द्वमा छन्। 24 डिसेम्बरमा पाकिस्तानी सेनाले अफगानिस्तानमा आक्रमण गर्यो र त्यसमा 46 जना अफगानी नागरिकहरूको मृत्यु भएको समाचार छ, तर अझ योभन्दा धेरै मृत्यु हुन सक्ने आकलन छ। त्योभन्दा पहिला अफगानिस्तानमा संरक्षित टिटिपी जो इस्लामिक लडाकु समूह हो, त्यसले पाकिस्तानमा आक्रमण गरेर 16 जना सैनिक पाकिस्तानका मारिएपछि प्रतिरोधमा पाकिस्तानले यो आक्रमण अफगानिस्तानमा गर्यो र अहिले पाकिस्तान र अफगानिस्तान अहिले एक किसिमको द्वन्द्वमा छन् र यसको बदला लिने भनेर अफगानिस्तानका गृहमन्त्रीले घोषणा गरेका छन्। र यो घटना कसरी हुन गयो? कुनै समय अफगानिस्तानमा सोभियत सङ्घ सम्प्रेषित बारबरा कर्मालको सत्ता छँदा पाकिस्तानलाई अमेरिकनहरूको धाप थियो र पाकिस्तानलाई अमेरिकनहरूले सहयोग गरेका थिए र त्यो समयमा यता भारतमा पनि सोभियत सङ्घ निकट रहेर इन्दिरा गान्धीले आफ्नो शासन सत्ता चलाइरहेकी थिइन्। उनले त सोभियत सङ्घसँग 25 वर्षे सुरक्षा सम्झौता नै गरेकी थिइन्, 50 वर्षे रणनीतिक साझेदारी इन्दिरा गान्धीले गरेकी थिइन् भने पाकिस्तानमा अमेरिकनहरूको प्रभाव थियो त्यो अवस्थामा, किनभने पाकिस्तान र भारत शत्रु राष्ट्र रहेको अवस्थामा। अहिले भूराजनीति संसारको बदलिएको छ, संसारको भूराजनीति बदलिएको छ र पाकिस्तान यति बेला चीनको महत्वाकांक्षी विकास परियोजना बीआरआईसँग जोडिएको छ र पाकिस्तान चिनियाहरूसँग पनि त्यत्तिकै निकट छ र पाकिस्तान यति बेला रुससँग पनि त्यत्तिकै निकट छ र यसले चीन र रुससँगको पाकिस्तानको निकटता र अमेरिकनसँगको परनिर्भरता पाकिस्तानले घटाउँदै गइसकेपछि पाकिस्तानको राजनीतिक नेतृत्व विभिन्न समयमा अमेरिकनहरूको कोपभाजनमा पर्दै गइरहेको छ। चाहे विगतमा बीआरआई विकास परियोजनालाई अगाडि बढाइसकेपछि त्यहाँको अदालतलाई प्रयोग गरेर पाकिस्तानका तत्कालीन प्रधानमन्त्री नवाज शरीफलाई भ्रष्टाचारको अभियोगमा निर्वाचन नै लड्न नपाउने निर्णय गरेको घटना होस् र नवाज शरीफलाई विस्थापन गर्नको निमित्त सेना र अमेरिकनहरूले इमरान खानलाई सहयोग गरेको घटना होस् या इमरान खानले अमेरिकनहरूले राख्न खोजेको सैन्य बेस क्याम्प राख्न नदिएपछि इमरान खान विरुद्ध फेरि सेना र अमेरिकनहरूले इमरान खानलाई विस्थापन गरेको घटना होस्, पाकिस्तान यसरी शक्ति राष्ट्रहरूको कोपभाजनमा, पाकिस्तानको नेतृत्व शक्ति राष्ट्रहरूको कोपभाजनमा पर्दै आइरहेको छ। पछिल्लो चरणमा पाकिस्तानले आफ्नो ट्र्याक पनि बदलेको छ। अब यहाँसम्म कि रुसी राष्ट्रपति पुटिनले युक्रेनमा आक्रमण गर्दाको समयमा तत्कालीन पाकिस्तानका प्रधानमन्त्री इमरान खानले मस्कोमा पुटिनसँग भेटघाट गरेका थिए। त्यसपछि इमरान खानसँग वासिङटन नाराज भएको र त्यसपछि वासिङटनले सेना प्रयोग गरेर इमरान खानलाई विस्थापन गरेको जानकारहरूले बताउँछन्, विश्लेषकहरूले त्यो टिप्पणी पनि गर्ने गरेका छन्। र पछिल्लो बङ्गलादेशको डिपस्टेटले सत्ता पलट गरेको शेख हसिना वाजेदलाई पनि त्यही रूपबाट हेर्ने पनि गरिएको छ। यो समयमा जो अफगानिस्तान र पाकिस्तान बीच द्वन्द्व सुरु भयो र पाकिस्तानी सेनाले जो अफगानिस्तानमा आक्रमण गर्यो, अब यसमा पाकिस्तानको आरोप के छ भने जो टिटिपी भन्ने इस्लामिक लडाकुहरू छन्, जो पाकिस्तान विरुद्ध क्रियाशील छन्, त्यसलाई अफगानिस्तानले संरक्षण दिएको भन्ने छ। यसै समयमा पाकिस्तानका उच्च स्तरका प्रतिनिधि अफगानिस्तानको राजधानी काबुलमा त्यहाँको तालिबान सरकारसँग वार्ता गरिरहेको अवस्था छ। अब यो घटनाबाट अब के देखिन्छ भने पाकिस्तान र अफगानिस्तानको सन्दर्भमा अहिले जसले जतिसुकै तालिबानहरूलाई, अहिलेको अफगानिस्तानको सत्ता कब्जा गरेको तालिबानलाई जसले जुनसुकै कोणबाट व्याख्या गरे पनि जब आफैले संरक्षण गरेका अलकायदा र ओसामा बिन लादेन र अमेरिकाको बीचमा केही कन्फ्रन्टेसनहरू बढे ट्विन टावर आक्रमणपछि, त्यो घटनापछि तालिबानलाई विस्थापन त अमेरिकाले गर्यो अफगानिस्तानबाट, तर अफगानिस्तानमा जो हमिद कारजाईदेखि लिएर अशरफ घानीसम्मको सत्ता पनि अमेरिकनहरूले स्थापित गरे, तर उनीहरूको खर्च यति धेरै भयो कि त्यो धान्न नसकिसकेपछि तालिबान लडाकुहरूका क्याम्पमा आधा हतियार छोडेर अमेरिकनहरूले छोडिदिएपछि दुबईमा अमेरिकन र तालिबानहरूबीच वार्ता भइसकेपछि पाकिस्तानको सत्तामा अहिलेका तालिबानीहरू आएका हुन्। अब यो त सायद हमिद कारजाईले एउटा अन्तर्वार्तामा भन्नुभएको छ, अमेरिकनहरू दुबईमा तालिबानीहरूसँग वार्ता गर्छन्, अब यहाँ हामीलाई उक्साउँछन् भनेपछि अमेरिकनहरू दोहोरै खेलेका छन् भनेर यो खुलासा कुनै समय हमिद कारजाईले गर्नुभएको थियो, अफगानिस्तानका पूर्व राष्ट्रपति। त्यसैले अहिलेको अफगानिस्तानको तालिबान सत्ता काहीँ न काहीँ अमेरिकनहरूसँग जोडिएको छ र जुन टिटिपी इस्लामिक गुरिल्लाहरूले पाकिस्तानमा आक्रमण गरेर त्यसको प्रतिरोधमा पाकिस्तानी सेनाले अफगानिस्तानमा आक्रमण गर्यो, त्यो घटना काहीँ न काहीँ अमेरिकनहरूको डिप स्टेटसँग जोडिएको छ। यसलाई यसरी लिन सकिन्छ, किनभने पाकिस्तानले बीआरआई फ्रेमवर्क, बीआरआई विकास साझेदारी परियोजना अगाडि बढाइसकेपछि अमेरिकनहरू पाकिस्तानसँग बेखुस छन् र अब यसमा अब इन्डियन त पाकिस्तानको शत्रु राष्ट्रको रूपमा रहेकै भयो, तथापि अहिले रुसले अब यो मध्यस्थताको प्रयत्न चाहिँ गरिरहेको छ चीन भारत पाकिस्तान बीच। यो चीन भारत र पाकिस्तानको बीचमा रुसले मध्यस्थता गरेर एक ठाउँमा ल्याउने प्रयत्न भइसकेपछि अमेरिकनहरू अफगानिस्तान मार्फत अब यो दबाव सर्जना गर्नको निमित्त उनीहरूले एलटिटिपी गुरिल्लाहरूलाई पाकिस्तान विरुद्ध क्रियाशील गराएको आशंका धेरैले गरेका छन्। अब अफगानिस्तानको राजनीतिक इतिहासलाई हेर्ने हो भने अफगानिस्तानमा सन् 1933 देखि राजा मोहम्मद जाहिर शाहले राज्य चलाए र 1953 सम्म प्रत्यक्ष शासक बनेका राजा त्यो मितिदेखि आफ्नै भतिजाद्वारा संवैधानिक बनाइएको थियो र राजाका भतिज दाउद एउटा अत्यन्त महत्त्वाकांक्षी राजनीतिज्ञ थिए र उनले सेनालाई आधुनिकीकरण गरेर शक्ति आर्जन गर्ने प्रयत्न गरे र सेनाको आधुनिकीकरणको लागि अत्याधुनिक हात हतियार लगायत विभिन्न युद्ध सामग्रीका लागि उनले पहिला अमेरिकासँग प्रस्ताव राखे दाउदले, तर अमेरिकाले यसमा अलिकति आनाकानी गरिसकेपछि दाउदले पहिलेदेखि नै आफ्नो सहयोगी बन्दै आएको सोभियत सङ्घसँग सहायताका लागि आग्रह गरे। अब त्यति बेला अमेरिकाले दाउदलाई सहयोग गर्न हिचकिचाउनुमा के थियो भने तत्कालीन संसारको दुई ध्रुवीय राजनीति पनि एउटा महत्त्वपूर्ण कारण थियो हैन। त्यति बेला सोभियत सङ्घको सहयोगी राष्ट्रको रूपमा स्थापित अफगानिस्तानलाई प्रत्यक्ष सैन्य सहयोग उपलब्ध गराएर अमेरिकाले कतिपय विषयहरूमा सोभियत सङ्घलाई चिढाउन चाहँदैन थियो र त्यो सहयोग गरे बापत उसले कुनै फाइदा पनि प्राप्त गर्न सक्दैन थियो। त्यसकारण किनभने न अफगानिस्तानमा तेलको कुवा थियो न त कुनै खानी थियो, किनभने अमेरिकनले हेर्ने भनेको त नाफाको दृष्टिकोणले हो, हैन। त्यसकारण उनीहरूले त्यति महत्त्व नदिएपछि दाउदले सोभियत सङ्घलाई आग्रह गरे। त्यति बेला सोभियत सङ्घको राष्ट्रपतिमा निकिता ख्रुश्चेभ हुनुहुन्थ्यो भने उनको दाउदसँग राम्रो सम्बन्ध थियो भने यता पाकिस्तानसँग अमेरिकाको राम्रो सम्बन्ध थियो। सन् 1956मा अफगानिस्तान र सोभियत सङ्घबीच एउटा महत्त्वपूर्ण सन्धि भयो। त्यो सन्धिको प्रावधान अनुरूप अफगानी सेनालाई आवश्यक तालिम पनि सोभियत सङ्घले दिने व्यवस्था मिलाइयो र दाउदले आफ्नो सेनाको क्षमतामा वृद्धि गर्दै गएपछि बल्ल अमेरिका र पाकिस्तानको टाउको दुखाइ हुन थाल्यो र पाकिस्तानले आफ्नो सीमा नजिकै पश्तुन राज्यको माग गरिरहेको समूहलाई सहयोग गरेर उसले अफगानिस्तानमा पनि काउन्टर दिन थाल्यो र यो सहयोग रोक्नलाई दाउदले अफगानिस्तानलाई निकै दबाब दिए। तर उनी यो सहयोग रोक्नका निमित्त दाउदले पाकिस्तानलाई निकै दबाब दिए, उनी यसमा चाहिँ त्यति सफल हुन सकेनन्। योभन्दा अगाडि उनी महत्त्वाकांक्षी योजना र बढ्दो तनावको कारणले सन् 1963मा दाउदले प्रधानमन्त्रीबाट राजीनामा दिए। किनभने वास्तवमा अफगानिस्तानमा राजतन्त्रलाई विस्थापन गर्नका निमित्त दाउदले भूमिका निभाए। यो दाउदले ठुलो अपराध गरे, किनभने आज अफगानिस्तानलाई यो द्वन्द्वमा पुर्याउने प्रमुख पात्र स्वयं राजा जाहिर शाहका ज्वाइँ भतिज दाउद हुन्। त्यसले गर्दाखेरि अफगानिस्तानको यो दुर्दशाका पछाडि एउटा महत्त्वाकांक्षी सनकी व्यक्ति राज्य सत्ताको केन्द्रमा रह्यो भने कस्तो अवस्था आउँछ भन्ने कुरा दाउदले आफ्नै काका जो जाहिर शाहलाई विस्थापन गरेर उनले आफू राष्ट्रपति बन्ने सपना देखे, जसको कारण आज उनले त्यहाँको एउटा स्थापित राजतन्त्र त विस्थापित गरे गरे उनले अफगानिस्तानलाई एउटा द्वन्द्वको भुमरीमा फसाए, अफगानी जनतालाई एउटा गृहयुद्धमा फसाए। त्यसकारण दाउदको यो आपराधिक इतिहासलाई हामीले यसरी हेर्नुपर्ने हुन्छ। त्यसकारण यो अफगानिस्तान र पाकिस्तानको सुरुदेखिको द्वन्द्वमा शक्ति राष्ट्रहरू जोडिन्छन्, किनभने अफगानिस्तान र पाकिस्तानको द्वन्द्वमा शक्ति राष्ट्रहरू किन जोडिन्छन् भने शीतयुद्धकालको समयमा पाकिस्तानलाई सिधा सिधा अमेरिकन धाप थियो भने अब अफगानिस्तानलाई तालिबानले सत्ता कब्जा नगर्दासम्म सोभियत सङ्घको धाप थियो भने यता सोभियत सङ्घ विघटन हुनुभन्दा पूर्व भारतलाई पनि सोभियत सङ्घको धाप थियो। आज जस्तो पाकिस्तानको सेनाले अमेरिकालाई छोड्न नसक्नुको एउटा कारण शीतयुद्धकालमा जो अमेरिकन प्रभाव छ अनि अमेरिकन हतियारहरू, अमेरिकी टेक्नोलोजी जो पाकिस्तानको सेनामा छ त्यसको कारण हो भने भारतको सेनाले रुसलाई छोड्न नसक्नुको कारण इन्दिरा गान्धीले सुरक्षा सम्झौता जो 25 वर्ष सुरक्षा सम्झौता गर्नुभयो त्यति बेला भारतीय सेनाको टेक्नोलोजी र प्रविधि रुसको छ। त्यसकारण भारतीय सेनाले तत्कालै रुसलाई छोड्न पनि सक्दैन र पाकिस्तानी सेनाले अमेरिकनहरूलाई छोड्न पनि सक्दैन। यी विभिन्न कारण र परिवेशहरू छन्। अफगानिस्तानमा त्यसपछि दाउदको पतन भयो। 1963सम्म आइपुग्दाखेरि अब दाउदले अब आफ्ना काकालाई पनि विस्थापित गरे, राजालाई, र अब त्यो सत्ता उनले टिकाउन सकेनन्, उनी आफू पनि विस्थापित भए।
अब त्यहाँ दाउदलाई अडाउन सक्ने कोही पनि भएन। त्यसपछि दाउदले राजीनामा दिए। दाउदले राजीनामा दिएपछि डाक्टर मोहम्मद युसुम अफगानिस्तानको प्रधानमन्त्री बन्नुभयो र उनले आफ्नो समयमा राजा जाहिर शाहले भन्दा लचिलो संविधान जारी गरे, जसको कारण अफगानिस्तानमा विभिन्न राजनीतिक सङ्गठनहरू स्थापित भए। त्यति बेला स्थापित पार्टीहरूमध्ये बारबरा करमाल लगायतका को नेतृत्वमा निर्माण गरेको People Democratic Party of Afghanistan PDPA एउटा महत्त्वपूर्ण पार्टी थियो र पछि बारबरा करमालले पाकिस्तानको सत्ता सम्हाले र बारबरा करमालको पार्टी PDPA विशेष गरेर कम्युनिस्ट विचारधाराबाट प्रभावित थियो, मार्क्सवाद लेनिनवादबाट प्रभावित थियो। यसले नाम कम्युनिस्ट नराखे पनि बारबरा करमालको पार्टी कम्युनिस्ट विचारधारात्मक पार्टी थियो। यो पार्टी स्थापना भएपछि पहिलो आम निर्वाचनमा नै बारबरा करमाल विजय भए र दोस्रो पटकको निर्वाचनमा उनी लगायत हजीबल्लाह अमिन समेत संसदमा निर्वाचित भए र उनीहरू समाज सुधार र राजनीतिक स्वतन्त्रताको पक्षमा बोल्ने व्यक्तिहरू थिए एक प्रकारले। र स्वाभाविक रूपमा यो पार्टीलाई मार्क्सवादी लेनिनवादी पार्टी र कम्युनिस्ट विचारधारासँग जोडिएको हुनाले अन्तर्राष्ट्रिय रूपमा समाजवादी ध्रुवको सहयोग थियो। त्यो सोभियत सङ्घको मात्रै होइन, अब त्यसमा चिनियाहरूको पनि त्यो पार्टीप्रति सहानुभूति थियो र संसारका अन्य कम्युनिस्ट मुलुकहरूको पनि बारबरा करमालको पार्टीप्रति सहानुभूति थियो। अब आफ्नै काकालाई धोका दिएर राष्ट्रपति बनेका दाउद चुप लागेर बस्ने कुरा त भएन। उनी सत्ताबाट 1963मा विस्थापित भए। अब अफगानिस्तानको सत्ता एउटा वामपन्थी प्रगतिशील पार्टीको हातमा गयो, बारबरा करमालको हातमा। अब यसबाट दाउद छटपटाएका थिए, किनभने एकातर्फ काकालाई फ्याँकेर अब अफगानिस्तानको सत्ता उनले हात लिएको अवस्था, अब त्यसमा आफू टिक्न नसकेको अवस्था, यो पीडाले दाउदलाई के भन्दा शान्त रूपमा बस्न दिएको थिएन। दाउदले पहिले नै आफूले भर्ती गरेका सेनाका उच्च पदस्थ अधिकारीहरूसँग उनको एक खालको सम्बन्ध थियो, किनभने जाहिर शाहकालकै समयमा र उनले भित्रभित्र विभिन्न राजनीतिक गतिविधि पनि दाउदले सञ्चालन गरे र त्यसलाई शासकीय अधिकार दिलाउन उनी 1963मा सत्ताबाट विस्थापित भए। त्यसको 10 वर्षपछि 1973मा अफगानी सेनाले कु गर्यो। त्यो कु गर्नमा दाउदले भूमिका निभाए र दाउदले आफ्नै काका जाहिर शाहलाई अपदस्थ गरे, होइन, उनले देशमा गणतन्त्रको घोषणा गरे। त्यसपछि उनले देशको आफू पहिलो राष्ट्रपति भएको पनि घोषणा गरे। उनले देशको सम्पूर्ण कार्यकारी अधिकार पनि आफ्नो हातमा लिए र उनले यो सत्ता सम्हालिसकेपछि 1977मा दाउदले एउटा नयाँ संविधान पनि ल्याए र त्यसपछि अफगानिस्तानमा अस्थिरता बढ्दै गयो र त्यसलाई उनको प्रतिरोध गर्नेलाई हैन उनले दबाउने कार्य आफ्नो सैनिक शक्ति मार्फत प्रारम्भ गरे र त्यसको पहिलो आक्रमण पिडिपिएले खेप्नु पर्यो, किनभने बारबरा करमालको कम्युनिस्ट पार्टीले त्यसको पहिलो प्रहार खेप्नु पर्यो। जब बारबरा करमालको मार्क्सवादी विचारधाराको पार्टी दाउदको निशानामा पर्यो, अब किनभने बारबरा करमालको पार्टीको जनाधार राम्रो थियो, त्यसपछि त्यो दाउदको दमनले 1978 सम्म आइपुग्दा एउटा चरम रूप लियो र उनले पिडिएका सम्पूर्ण नेताहरूलाई गिरफ्तार गर्दै जेलमा कोच्न थाले, जसको प्रतिक्रिया स्वरूप त्यहाँ एउटा रक्तपातपूर्ण हिंसा भड्कियो र अन्ततः जसको जसरी उदय हुन्छ त्यसको अन्त्य पनि त्यसरी नै हुन्छ भन्छन् यो इतिहासमा। अब आफ्नै काकालाई अपदस्थ गरेका दाउद अब राजा जाहिर शाहलाई समाप्त गर्न भूमिका निभाएका दाउद अन्ततः मारिए र पिडिपिएले सत्ता आफ्नो हातमा लियो र नुस मोहम्मद ताराकी राष्ट्रपति बने भने बारबरा कर्माल प्रधानमन्त्री बनेर हजिबुल्ला अमिनलाई तेस्रो शक्तिशाली व्यक्तिको स्थान दियो। यसरी अफगानिस्तानमा राजतन्त्रको अन्त्यपछि यो किसिमको इतिहास अफगानिस्तानको छ। र बारबरा कर्माल आइसकेपछि अफगानिस्तानमा सोभियत सङ्घको प्रभाव बढ्यो र सोभियत सङ्घको प्रभाव बढिसकेपछि त्यसको विरुद्ध अमेरिकनहरूले अलकायदा गठन गरे, अलकायदालाई सहयोग गरे, ओसामा बिन लादेनहरूलाई सहयोग गरे र तालिबान मार्फत अफगानिस्तानको सत्ता कब्जा गराउन मद्दत गरे। र त्यो समयमा त्यति बेला अहिलेको पाकिस्तान जो अहिले अफगानिस्तानमा आक्रमण गरेको छ, पाकिस्तान अमेरिकासँग निकट थियो र त्यो तालिबानलाई पाकिस्तानले पनि सहयोग गर्यो। किनभने अब यता इन्दिरा गान्धीले पनि सोभियत सङ्घसँग 25 वर्ष रणनीतिक सुरक्षा साझेदारी गरेकी थिइन्। उता तपाईँको चाहिँ के भन्दा अफगानिस्तानमा पनि सोभियत सङ्घको निकटको सत्ता भइसकेपछि अब पाकिस्तानले भारतलाई आफ्नो शत्रु राष्ट्र ठान्थ्यो र त्यो अवस्थामा अमेरिकनहरू पाकिस्तान मार्फत खेले र त्यो तालिबान सत्ता स्थापना गराउने कुरामा इतिहासमा पाकिस्तान पनि जोडिन्छ। र अहिले तिनै तालिबानी सत्तासँग पाकिस्तानको युद्ध प्रारम्भ भएको छ हैन। अहिले जो 46 जना पाकिस्तानी सेनाले आक्रमण गर्यो, आक्रमण गर्दाखेरि 46 जना अफगानिस्तानीहरूको मृत्यु भयो र अहिले जो टिटिपी इस्लामिक विद्रोही समूह पाकिस्तानको विरुद्ध क्रियाशील रहेको कुरा पाकिस्तानले जो सार्वजनिक गर्यो र त्यसलाई काउन्टर आक्रमण गरेको कुरा जो पाकिस्तानीहरूले भनिरहेका छन्, अफगानिस्तानमा त्यो विद्रोही समूहलाई काउन्टर आक्रमण गरेको कुरा भनिरहेका छन्। र यो तालिबानलाई विगतमा अमेरिकन डिजाइनमा पाकिस्तानमा अफगानिस्तानमा सत्ता कब्जा गर्न लगाउनेमा त्यो सहयोग गर्नेमा पाकिस्तान पनि थियो र त्यसैले विष रोपेर अमृत कहिले पनि फल्दैन भन्ने कुरा यही हो। अब अहिले त्यही तालिबान अब पाकिस्तानलाई अब समस्या हुन सक्ने घटना यो 24 डिसेम्बरको अफगानिस्तान र पाकिस्तान युद्धले देखाउँछ। मैले यो इतिहास यसरी किन ल्याएको भने हामीले भू राजनीतिलाई एउटै कोणबाट मात्र हेऱ्यौँ भने त्यो निष्कर्षमा पुग्न सकिँदैन। भू राजनीतिको तपाईँको चाहिँ के भन्दा बदलाव विभिन्न समयअनुसार बदलिँदो विश्व भू राजनीति अनुसार भइरहेको हुन्छ। हिजो त्यही तालिबान र पाकिस्तानीहरू मित्रता थियो। अफगानिस्तानको सत्ता कब्जा गर्न दाउदको सत्ता बारबरा कर्मालको सोभियत निकट सत्तालाई हटाउनका निमित्त त्यही पाकिस्तानले सहयोग गरेको थियो अमेरिकन के भन्दा डिजाइनमा। आज त्यही तालिबानी सत्तासँग पाकिस्तानीहरूको अन्तर्विरोध अहिले बढ्दै गइरहेको अवस्था छ। त्यसैले कुनै समय अमेरिकाले तयार गरेको ओसामा बिन लादेन कहिल्यै, अब मैले योभन्दा पहिलाको भिडियोमा पनि दुईटा भिडियो बनाएको छु, जस्तो कहिले कल्पना गरेका थिए ओसामा बिन लादेनले अमेरिकाको ट्विन टावर आक्रमण गर्छ भनेर, किनभने जबकि जर्ज डब्लु बुसका उनी हतियार पार्टनर र त्यही जर्ज डब्लु बुस प्रधानमन्त्री अमेरिकाको राष्ट्रपति रहेको अवस्थामा अब ओसामा बिन लादेनले अमेरिकाको ट्विन टावर आक्रमण गरे। त्यसले विष रोपेर अमृत चाहिँ फल्दैन। त्यसैले मैले जहिले पनि भन्ने गरेको छु, यसमा कोही क्रिस्चियन बनेका साथीहरू पनि नरिसाउनु होला, मुसलमान साथीहरू पनि नरिसाउनु होला, किनभने यो इसाई र इस्लामको प्रारम्भ नै हिंसाबाट, आतङ्कबाट भएको हो र यो धर्म होइन मजहब हो र यसको अन्त्य पनि हिंसाबाट नै हुन्छ। अहिलेको मध्यपूर्वको युद्ध पनि त्यही हो, अब अहिलेको सिया र सुन्नी बिचको युद्ध पनि त्यही हो, अहिलेको अफगानिस्तान र पाकिस्तानको अहिलेको यो जो आक्रमण अहिले प्रारम्भ भएको छ यही 2-3 दिन पहिला 24 डिसेम्बरदेखि, यो पनि त्यही हो। यसमा नरिसाउनु होला, किन तपाईँहरूको अन्त्य भनेको वास्तवमा हिंसाबाटै छ, किन उदय हिंसाबाट भएकाको अन्त्य पनि हिंसाबाट हुन्छ। र जब बारबरा कर्माल प्रधानमन्त्री बने त्यसपछि दाउदको विरुद्ध गठबन्धन गरेर एकत्रित रूपमा आन्दोलन गरे पनि पिडिपिए सन् 1967 मा नै दुईटा गुटमा विभाजित भएको थियो र भित्रभित्र देखिएको यो अन्तर्विरोधमा अन्तर्विरोध मोहम्मद ताराकीले गरेका थिए भने अर्को नेतृत्व बारबरा कर्मालले गरेका थिए। अब दाउदको विरुद्ध त यी दुवै एक ठाउँमा थिए, बारबरा कर्माल र मोहम्मद ताराकी एक ठाउँमा थिए, तर उनीहरू आफ्नो बिचमा चाहिँ अन्तर्विरोध थियो। जब आन्दोलनको क्रममा सरकारको दमन बढ्दै गयो, दमनका विरुद्ध प्रदर्शनहरू हुँदै गए, यसै क्रममा पिडिपिएका नेता अकबर खेबरको मृत्यु भयो र यो मृत्युको खबरले पिडिपिएको समर्थकहरूमा झन् ठुलो आक्रोश पैदा गरेर फलत आन्दोलनकारीलाई साथ दिँदै 1978 अप्रेल 27 मा सैन्य कुक गरियो र त्यो सत्ता पिडिपिएको हातमा गयो र पिडिपिए र बारबरा कर्माललाई सत्तामा पुर्याउनका निमित्त सोभियत सङ्घले सहयोग गर्यो। यो यस्तो इतिहास छ यो अफगानिस्तानको। र अब जब बारबरा कर्मालको सोभियत सम्परित सत्ता 1978 मा स्थापित भयो, 1978 अप्रेल 27 तारिकमा, त्यसपछि अर्को चरणको गृहयुद्धको प्रारम्भ भयो। सन् 1975 को जुन महिनामा जमात इस्लामी पार्टीले दाउदको सरकार विरुद्ध आफ्नै गतिविधिहरू अफगानिस्तानमा प्रारम्भ गरिसकेको थियो। काबुलदेखि झन्डै 100 किलोमिटर टाढा रहेको पन्जासिर उपत्यकाबाट सुरु भएको यो विद्रोहलाई त्यति बेलाको सरकारले तुरन्त नियन्त्रणमा लिए पनि यसका अवयवहरू थिए। यो विद्रोहलाई नियन्त्रण गर्न सरकारले सेना परिचालन गर्यो, तर सेना परिचालन गरेर केही समयलाई नियन्त्रण गरे पनि अब यसले पूर्ण रूपमा यो असफल चाहिँ बनेन। यो भुसको आगो जस्तो यी विद्रोहीहरू भित्रभित्रै आफ्नो तयारी गर्दै गएर सन् 1979 सम्म 28वटा राज्यमध्ये विद्रोहीहरूले 24वटा राज्यमा आफ्नो प्रभाव चाहिँ के भन्दा विस्तार गरिसकेको अवस्था थियो। त्यति बेला नै अब बारबरा कर्मालको साथ सोभियत समर्थित सत्ता रहेको हुनाले त्यो विद्रोहीहरूलाई अमेरिका र सिआइएले सहयोग गर्यो। सिआइएको निर्देशक रोबर्ट गेट्स विद्रोहीहरूलाई सघाउन अफगानिस्तानमा आए। तिनै रोबर्ट गेट्स पछि अमेरिकाको रक्षा मन्त्री बने, हैन? र विश्वका अन्य कम्युनिस्ट देशहरूमा चाहिँ अफगानिस्तानमा पनि अमेरिका के भन्दा पुरै शक्ति लगाएर सोभियत सङ्घको सहानुभूति रहेको सरकार विरुद्ध क्रियाशील रह्यो र अमेरिकी राष्ट्रपति जिम्मी कार्टरले जुलाई 3, 1979 मा सिआइएलाई प्रत्यक्ष पत्र लेखेर अफगानिस्तान मामिलामा प्रत्यक्ष हात हाल्न लगाए। यसरी अफगानिस्तान संसारका दुईटा शीतयुद्धकालीन शक्तिशाली मुलुकहरू सोभियत सङ्घ र तत्कालीन सोभियत सङ्घ र अमेरिकाको टकरावमा अफगानी जनताहरू परे र राजा जाहिर शाहलाई फालेर जो दाउदले जुन अपराध गरे त्यो अपराधको परिणाम आज अफगानिस्तानले बेहोर्नु पर्यो। र नेपालमा जो डिप स्टेटले 58 जेठ 19 मा दरबार हत्याकाण्ड गर्यो, यहाँको सेना प्रयोग गरेर 2064 जेठ 15 मा जो सफ्ट कु गर्यो, र हामीले यो अफगानिस्तानबाट के पाठ सिक्ने? मैले यो इतिहासलाई अहिले जो पाकिस्तान र अफगानिस्तान बीच जो अहिले द्वन्द्व सुरु भएको छ, युद्ध सुरु भएको छ, अब अहिले जो पाकिस्तानी आक्रमणबाट अफगानिस्तानका 46 जनाको मृत्यु भएको समाचार छ भने अफगानिस्तानमा रहेको इस्लामिक विद्रोही समूहको कारण 16 सैनिकहरू पाकिस्तानमा हत्या भएको खबर छ। मैले यो किन ल्याएँ भने जस्तो यहाँ पनि राजा मारेर अथवा राजा फालेर जो यहाँ हार्डको र सफ्टको गरियो, वास्तवमा यहाँ नेपाललाई पनि ठ्याक्कै त्यही अवस्थामा लैजान खोजिएको हो जस्तो लाग्छ मलाई। त्यसले यो इतिहासलाई हाम्रो नयाँ पुस्ताले बुझ्न जरुरी छ। जब तत्कालीन अमेरिकी राष्ट्रपति जिम्मी कार्टर र सिआइएले प्रत्यक्ष रूपमा अफगानिस्तानमा हात हाल्यो, अब त्यसपछि अफगानिस्तानका दुर्दिनका दिनहरू सुरु भए र बढ्दै गएको अस्थिरताको अन्त्य गर्न अफगानी सरकारले सोभियत सङ्घलाई सेना पठाउन आह्वान गर्यो। अमेरिकाले प्रत्यक्ष हात हालिसकेपछि त्यसै सन् 1956, 1972 र 1978 भएका सन्धिहरूको आधारमा अफगानी सरकारले सोभियत सङ्घलाई उक्त अनुरोध गरेको थियो र 14 अप्रेल 1979 अफगानिस्तानले प्रत्यक्ष रूपमै सेनासहित 15 देखि 20वटा सैन्य हेलिकप्टरको लागि अनुरोध गर्यो। त्यतिन्जेल सोभियत सङ्घले प्रत्यक्ष रूपमा सैन्य हस्तक्षेप गर्ने निर्णय गरेको थिएन। यद्यपि सन् 1972 देखि नै उसले सैन्य अधिकारीहरू पठाएर त्यहाँको सरकारलाई सहयोग चाहिँ गर्न थालेको थियो र अफगानी सरकारको अनुरोध स्वीकार्दै सोभियत सङ्घले 1979 अप्रेल 16 का दिन ट्याङ्कसहित विभिन्न युद्ध सामग्रीले भरिपूर्ण आफ्नो सैन्य टुकडी अफगानिस्तानमा पठायो र यसपछि अब सोभियत सङ्घ र अमेरिका दुईटा महाशक्ति राष्ट्रहरूको द्वन्द्वमा अफगानिस्तान पर्यो र त्यसको पीडा आजसम्म अफगानी सेना, अफगानी जनताले भोग्न परिरहेको अवस्था छ। त्यसले एउटा सन्की दाउदका कारण जसले आफ्नै परिवारलाई धोका दियो, आफ्नै काकालाई धोका दियो र आफ्नै काका राजा थिए तिनलाई विस्थापन गर्यो, त्यो एउटा सन्कीको कारण शासन सत्ताको केन्द्रमा एउटा सन्की पर्यो भने जस्तो अहिले एउटा जेलेन्स्की भन्ने सन्कीको कारण आज युक्रेनले भोगिरहेको अवस्था होइन। नेपालमा प्रज्वल शमशेर र रुक्माङ्गद कटुवाल जस्ता प्यारजङ थापा सन्कीहरूका कारण हार्ड सैन्यको र सफ्ट सैन्यको गरेर नेपालमा के भन्दा गणतन्त्र ल्याएको अवस्था। मैले यो इतिहास किन दोहोऱ्याइरहेको छु भन्दा हामी कता जाँदैछौँ, यो इतिहास अफगानिस्तानको मात्र होइन, सन्दर्भ नेपालको पनि हो। इतिहास अफगानिस्तान र पाकिस्तानको मात्र होइन, सन्दर्भ नेपालको पनि हो। त्यसैले यहाँका आफूलाई प्रजातन्त्रवादी र प्रगतिवादी भन्नेहरूले यो इतिहास कति पढेका छन्, कति बुझेका छन्। अब यहाँका दुई पैसे सिल्ली पत्रकारहरू, यहाँका फन्डिङ बुद्धिजीवीहरू, यिनले यो इतिहास कति पढेका छन्। यो इतिहास एकचोटि सन्दर्भ अफगानिस्तान र पाकिस्तानको, वर्तमान नेपालको यो बुझ्न चाहिँ जरुरी छ। त्यसैले हामीले अफगानिस्तानको इतिहासलाई हेर्दा यसरी बुझ्नुपर्ने हुन्छ र अहिलेको पाकिस्तान र अफगानिस्तानको जो द्वन्द्व छ यसलाई पनि हामीले शीतयुद्धकालको द्वन्द्वको रूपमा लिनुपर्ने हुन्छ। किनभने स्वाभाविक रूपमा पाकिस्तानको सेनाभित्र पनि प्रभाव छ र तालिबानभित्र पनि अमेरिकनहरूको प्रभाव छ। अब अमेरिकनहरू दक्षिण एसियामा चीनको बढ्दो प्रभावदेखि अतालिएका छन् र त्यसका निमित्त उनीहरूले आफ्ना विगतमा, किनभने अमेरिकनहरूले प्रयोग गर्ने फेरि सेना नै हो, जस्तो अहिले उनीहरूले सिरियामा पनि सेना नै प्रयोग गरे, बङ्गलादेशमा पनि सेना नै प्रयोग गरेर उनीहरू चाहिँ खेले र पाकिस्तानमा इमरान खानले हटाउने कुरामा पनि उनीहरूले सेना प्रयोग गरे, नवाज शरीफलाई विस्थापन गर्ने कुरामा अदालत प्रयोग गरे। नेपालमा पनि 58 जेठ 19 को हार्ड सैन्यको र 64 जेठ 15 को सफ्ट सैन्यकोमा सेना नै प्रयोग गरे। त्यसैले हामीले इतिहासलाई यसरी हेर्न जरुरी छ, हैन? अफगानिस्तान र नेपालको इतिहासलाई यसरी हेर्न जरुरी छ। तर यहाँ अब नेपालको इतिहासमा एउटा अब के छ भने जो अहिले राजतन्त्र पुनर्स्थापनाको बहस चलेको छ, तर राजतन्त्र पुनर्स्थापना डिप स्टेट घेराबाट सम्भव छैन। अहिले यो राजाका नाममा जति पनि बोल्नेहरू छन्, जो राजावादी बनेर चिल्लाउनेहरू छन्, अब दुई चारजना युट्युबरहरूको पत्रकारहरूको धन्दा चलेको होला, त्यसमा कुनै आपत्ति छैन। तर उनीहरूले के बुझ्न जरुरी छ भने 58 जेठ 19 को डिप स्टेट घेराबाट राजतन्त्र पुनर्स्थापना हुँदैन। नेपालमा राजतन्त्रको बहस डिप स्टेट घेराभन्दा बाहिरबाट मात्रै हो, हैन? असम्भव छैन, हैन? राजनीतिमा असम्भव छैन, तर डिप स्टेट घेराबाट सम्भव छैन। त्यसैले यो अहिले जति पनि राजतन्त्रको नाममा जो बोल्नेहरू छन् उनीहरू अमेरिकन डिप स्टेट घेराबाट बोलिरहेका छन् र यो घेराबाट सम्भावना छैन। यो कुरा चाहिँ बुझ्नुपर्ने छ। त्यसैले इतिहास अफगानिस्तानको, वर्तमान नेपालको। र जब अफगानिस्तान सोभियत सङ्घ र पाकिस्तानको सोभियत सङ्घ र अमेरिकाको शक्ति सङ्घर्षमा पर्यो, यसैबीच तत्कालीन सोभियत सङ्घले केजीबी मार्फत आफ्नो एक्टिभिटी बढायो भने अमेरिकाले सिआइए मार्फत आफ्नो एक्टिभिटी बढायो र यसपछि सोभियत सम्प्रेषित सत्तालाई विस्थापित गर्नको निमित्त अमेरिकाले तालिबान खडा गर्यो र तालिबानले अफगानिस्तानको सत्ता कब्जा गर्यो र अहिले जो सिरियामा सत्ता कब्जा गर्ने पनि त्यही ओसामा बिन लादेन र तालिबानसँगै काम गरेको विद्रोही समूह हो। भनेपछि अफगानिस्तान र सिरियाको घटनालाई हामीले यो रूपमा लिनुपर्छ र अहिलेको जो पाकिस्तान र अफगानिस्तान बिचको जो यो युद्ध सुरु भयो, यसलाई अमेरिकनहरू दुवैतर्फ खेलेका छन्। पाकिस्तानी सेना मार्फत पनि अमेरिकन खेलेको छ र अफगानिस्तानीहरू मार्फत पनि अमेरिकन खेलेका छन् र यो के भन्दा चीन विरुद्ध लक्षित छ। किनभने अब बिआरआईको ठुलो विकास परियोजना अहिले अफगानिस्तानमा छ। अफगानिस्तानमा 46 खरब डलरभन्दा बढी लगानी छ बिआरआई प्रोजेक्ट अन्तर्गत, अफगानिस्तानमा भन्छु पाकिस्तानमा, र अफगानिस्तानमा पनि त्यतिकै छ चीनको लगानी। त्यसले गर्दाखेरि अब यसबाट पश्चिमाहरू अतालिएका छन्। उनीहरूले चीनले अगाडि सारेको विकास परियोजना अफगानिस्तान र पाकिस्तानमा जुन रूपमा सारेको छ त्यसलाई रोक्नका निमित्त उनीहरूले पाकिस्तान र अफगानिस्तानलाई पनि द्वन्द्वमा लैजान चाहन्छन्। यो अमेरिकनहरूको अमेरिकन डिप स्टेट पोलिसी हो र यो अन्तर्गतै प्रारम्भ भएको यो युद्ध हो भन्दा अतियुक्ति चाहिँ नहोला। त्यसैले हामीले अहिलेको अफगानिस्तान र पाकिस्तानको द्वन्द्वलाई इतिहासको अफगानिस्तान र पाकिस्तान द्वन्द्व, सोभियत सङ्घ र अमेरिकाको सम्बन्ध र त्यो द्वन्द्वको कोणबाट हेर्नुपर्ने हुन्छ। अफगानिस्तानमा हस्तक्षेप भए लगत्तै संयुक्त राष्ट्रसङ्घको महासभामा उपस्थित 104 राष्ट्रले तत्काल सेना फिर्ता गर्न त्यति बेला तत्कालीन सोभियत सङ्घलाई आह्वान गर्दै भोट दिए भने 18 देश अनुपस्थित रहे र असंलग्न राष्ट्रहरूबीच पनि यो मुद्दा निकै विवादास्पद बन्यो र असंलग्न राष्ट्रको नेतृत्व चीनले गरेको थियो भने नेपाल त्यति बेला असंलग्न राष्ट्रमा सामेल थियो। हस्तक्षेपको विरोध र समर्थन गर्ने दुई पक्ष गुट असंलग्न राष्ट्रहरूमा पनि देखा पर्यो र भारतले यसमा सोभियत सङ्घको बलियो पक्ष लियो भने हस्तक्षेपलाई वैधानिक भएको बताउँदै उसले सोभियत सैनिकहरूलाई लगातार खाद्य सामग्रीहरू उपलब्ध गराएको इतिहास पनि छ।
यता सोभियत सङ्घले भने आफ्नो कदमलाई राष्ट्रसङ्घको विधानको 51 धारा अनुसार जायज भएको भन्दै उसले त्यहाँबाट आफू पछि हट्नु नपर्ने कुरा दाबी गर्यो भने सोभियत सङ्घको सेना अफगानिस्तानमा रहने कि नरहने भन्ने निर्णय त्यहाँको सरकारले मात्र गर्न सक्ने जनाउँदै उसले जो राष्ट्रसङ्घमा सेना फिर्ता गर्न 104 राष्ट्रले आह्वान गरेका थिए त्यसको उसले कानुनी प्रतिवाद गर्यो। यसरी अफगानिस्तान एउटा सन्की शासक दाउदका कारण शक्ति राष्ट्रहरूको क्रीडास्थल बन्न गयो र यसलाई हामीले यही रूपमा हेर्नुपर्छ। र अहिले जो पाकिस्तान र अफगानिस्तानको द्वन्द्व सुरु भएको छ यसलाई इतिहासको यही जगको कडीबाट हामीले हेर्न सकिन्छ। त्यसैले यो हामीले अहिले जस्तो इतिहासलाई किन हेर्नुपर्ने हुन्छ भने संसारको भूराजनीतिमा इतिहासमा को कहाँ जोडिएको छ त्यो कुराले अर्थ र महत्त्व राख्छ, हैन? त्यो कुराले अर्थ र महत्त्व राख्छ र त्यसका अवयवहरू रहिरहन्छन्। जस्तो 1990मा सोभियत सङ्घ विघटन त भयो, तर सोभियत सङ्घ विघटन भए पनि रुसको तपाईँको के भन्दा सैन्य टेक्नोलोजी त आज पनि भारतीय सेनामा 58% र हतियार मर्मत टेक्नोलोजी 85% त रुसमै परनिर्भर छ। अब पाकिस्तानको त्यस्तै अमेरिकासँग परनिर्भर छ, हैन? तथापि पाकिस्तानमा अब चीनको प्रभाव बीआरआई मार्फत विस्तार भइरहेको छ अफगानिस्तानमा पनि। र भारतमा 1990को विघटनपछि मनमोहन सिंह प्रधानमन्त्री भइसकेपछि अमेरिकन प्रभाव चाहिँ विस्तार भएको अवस्था छ। त्यसले हामीले एउटै कोणबाट र एउटै नजरबाट हेरेर हामीले त्यसलाई पहिलाउन सक्दैनौँ। त्यसैले जस्तो नेपालमा आखिर जसले जतिसुकै जेसुकै भने पनि राज्य सत्ताको मूल अङ्ग यो माओ सेतुङले भने जस्तै सेना, प्रहरी र अदालत र जेल हो। स्थायी अङ्ग त सेना, प्रहरी, अदालत र जेल हो। जबसम्म सेना, प्रहरी, अदालत र जेलमा राज्य सत्तामा शासन गर्नेहरूको पकड रहँदैन, हैन, त्यो देश अस्थिर रहन्छ र विदेशीको क्रीडास्थल बन्छ। अनि यो संसारमा देखिएको कुरा त्यही हो। र जस्तो 58 जेठ 19को दरबार हत्याकाण्डको जिम्मेवारी नरहेको नेपालको सेनाको परमाधिपतिको नियन्त्रणमा त थिएन, किनभने सेनाको परमाधिपति नै दुईवटा सैनिक गणभित्र हार्ड सैनिकको मार्फत सफाया हुनुभयो, होइन? भने 64 जेठ 15मा सफ्टको हुँदा सेनाको परमाधिपति त के भन्दा को नियन्त्रणमा त थिएन। त्यस्तै अफगानिस्तानमा पनि सेनाको परमाधिपति राजा जाहिर शाहको नियन्त्रणमा त्यहाँको सेना थिएन, होइन? किनभने संसारमा यस्ता घटनाहरू अमेरिकन डिप स्टेटले सेनाभित्र घुसपेट गराएर गर्ने गरेको छ। र अहिले हामीले पाकिस्तान र अफगानिस्तानको यो द्वन्द्वलाई इतिहासको यो जगबाट हेर्नुपर्छ भन्ने लाग्छ। र त्यसैले अब यसमा यदि संयमित पाकिस्तान र अफगानिस्तानी शासकहरू भएनन् भने यो मध्यपूर्वको जस्तै गृहयुद्धमा जान सक्छ। किनभने दुवैतिर अमेरिकनहरू खेलेका छन्, हैन, दुवैतिर अमेरिकनहरू खेलेका छन्। जस्तो अफगानिस्तानको तालिबानी शासकहरू मार्फत पनि अमेरिकनहरू खेलेका छन्, त्यहाँका विद्रोहीहरू मार्फत पनि। अब पाकिस्तानको सेनामा पनि के भन्दा अमेरिकनहरूको पकड छ। यो कुरालाई पाकिस्तान र अफगानिस्तानका शासकहरूले यो घटनालाई गम्भीरतापूर्वक लिएर द्विपक्षीय समाधान गरेनन् भने यसको परिणाम अत्यन्त घातक पनि हुन सक्छ। धन्यवाद।